दर्शक श्रोताहरू, अब आउने नयाँ भुन्टी भागमा भने भुन्टीको जिन्दगीले कस्तो मोड लेला त हो साथीहरू। अब भने यता भूपेन्द्रसँगको सम्बन्ध टुक्राउन तयार भएका भुन्टी र भूपेन्द्र भने एकैसाथ बाटोमा जम्का भेट भएका हुन्छन्। हो साथीहरू, यता भद्र पनि भुन्टीको ख्याल वास्ता राख्दै र अब कस्तो समस्यामा परेकी छिन् भुन्टी भन्ने कुराको ख्याल वास्ता र चासो राख्दै बारम्बार भुन्टीकै बारेमा सोधखोज गर्दै बुझिरहेका र भुन्टीका दाजु टोकलेलाई फोन गरेर फोन मार्फत बुझिरहेकै अवस्थामा भुन्टीलाई यति धेरै माया गर्ने व्यक्ति अब भुन्टीको जीवनमा प्राप्त हुन्छ कि कतै भद्रसँगको सम्बन्धमा जोडिन्छन् कि भुन्टी भन्ने हामी दर्शक श्रोताहरूको मनमा एकदमै जिज्ञासाको विषय रहेको थियो भने अब छुट्टिन यानि कि अब सकिन लागेको भुन्टी र भूपेन्द्रको सम्बन्धमा भने दरार आइरहेको अवस्थामा यसरी गुज्रिरहेकी छिन् भुन्टी भन्ने यथार्थ कुरा यता भद्रले पनि थाहा पाएका थिए भने अब भूपेन्द्रसँगको सम्बन्ध टुङ्गिएपछि यता भद्र यानि कि टोकलेले भद्रलाई आफ्नी बहिनी भुन्टीको हात सुम्पिने मनै मनन गरेका थिए भने यता भुन्टीलाई पनि मायाको आभास अनि यानि कि अब भद्रले यति धेरै माया र विश्वास गर्छन् भन्ने कुराको आभास दिलाउँदै थिए। हो साथीहरू, अब यसै अवस्थामा यता भद्र भने भुन्टी घरमै छिन् भन्ने कुरा थाहा पाएपछि भुन्टीलाई नै भेट्न यानि कि टाढैबाट भनेर हुन्छ आउनु न भनेपछि मात्र यसरी भद्र पनि भुन्टीलाई हेर्नकै लागि भनेर हिँडिरहेका अवस्थामा यता बाटोमा आउँदै गर्ने क्रममा भुन्टी र भूपेन्द्र एकैसाथ देखेका हुन्छन्।
भुन्टीलाई मैले नभेटे पनि हेरेर फर्कन्छु भनेर यता टोकलेसँग फोन मार्फत।
हो साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड ल्याला त साथीहरू। यता भूपेन्द्र भने भुन्टीप्रतिको मायाले होइन, भुन्टीलाई रिस आवेगमा आएर रिसमा आगो भई अब भुन्टीलाई आक्रोश देखाउन र भुन्टीलाई अब यसै छाड्दिन भनेर भुन्टीको यो निर्णय परिवर्तन गर्नुपर्छ र उसले दर्ता गरेको मुद्दा फिर्ता लिन जायज बनाउँछु, जसरी भए पनि कुनै पनि हालतमा मैले यसलाई सम्पत्ति दिँदिनँ, यत्तिकै खाली हात सम्बन्ध टुङ्गाउँछु भनेर लागि परिरहेका यस्तो अवस्थामा पनि बैशाखी टेकेर रिसमा आवेगमा आएर रिस आक्रोश बोकेर भूपेन्द्र भनी रातो पिरो हुँदै बैशाखीको सहारामा लत्रिँदै घिस्रिँदै रोड रोड हिँडिरहेको दृश्य हामीले देखेका थियौँ। हो साथीहरू, यसै अवस्थामा भुन्टीले पनि ती पापीको माया अहिलेसम्म सँगालेर राखेकी रहेछिन् भन्ने कुरा हामी दर्शक श्रोताहरूले यस भिडियो मार्फत पनि थाहा पाउन सक्छौँ। हो साथीहरू, अब यति धेरै पापी, यति धेरै धोका, यातना, पीडा दिँदै आइरहेका ती श्रीमान भनाउँदा भूपेन्द्रको माया अझैसम्म भुन्टीले मेटाउन सकेकी छैनन्। साथीहरू, यसरी भूपेन्द्र लड्न खोज्दा भुन्टी भनी पछि गर्दै गएर त्यहाँ उठाउन सफल भएकी छिन्। हो साथीहरू, अब भूपेन्द्र भनी रिसले आगो हुँदै रातो पिरो हुँदै भुन्टीप्रति हेरिरहेको छन् भने यता भुन्टी भनी अब भूपेन्द्रलाई नै हेरिरहेकै अवस्थामा केही परबाट भद्रले भुन्टीलाई यस्तो अवस्थामा देखेका छन्। हो साथीहरू, अब भने भद्रले के सोच्छन् होला त साथीहरू? अब यसरी टुङ्गिन लागेको सम्बन्ध अब भुन्टी र भूपेन्द्रको यति धेरै माया प्रगाढ रहेछ भनेर आफै पन्छेर टाढा बस्छन् कि यथार्थ कुरा बुझ्ने प्रयास गर्छन् होला त भद्रले? हो साथीहरू, अब कुनै पनि अवस्थामा भुन्टीले भद्रसँगको सम्बन्ध जोडिन् भने एक दिन न एक दिन त सुखको दिन भुन्टीको पनि पक्कै आउनेछ भन्ने हामी दर्शक श्रोताहरूको मनमा लागेको थियो भने यता भूपेन्द्र जस्ता पापी श्रीमानलाई छाडेपछि अब यति धेरै माया गर्ने व्यक्ति पाउने छिन् भन्ने हामीलाई लागेको थियो भने के अब यो सबै भद्रले देखे पश्चात अब यो सबै चकनाचुर होला त साथीहरू? हो साथीहरू, अब के भुन्टीको जीवनमा कदापि कहिले पनि सुख नआउने नै होला त, के होला त साथीहरू? यसै पनि अब भुन्टी र भूपेन्द्रको सम्बन्ध पनि टुक्रिनेवाला छ साथीहरू। अब भने यो भुन्टी भागले कस्तो कस्तो मोड ल्याउला त, यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ भने हामीले ल्याएका यस्तरी भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त। साथै हजुरहरूको मनमा लागेको सल्लाह सुझाव पनि मिठो जिज्ञासा पनि हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।